कोट महादेवको मन्दिर जानु छ परिवार। म र मेरो छोरा चाहिँ पछाडि छ, अनि बहिनी भाइहरू छ त्यो छुट्टीमा, अनि एउटा ट्याक्सीमा छौँ हामी। अहिले हामी चाहिँ अगाडि निस्किसकेको छौँ, उनीहरू आउँदैछ गाइज है। हामी जानुपर्ने माथि डाँडामा, यो डाँडामा हो पुम्दीकोट जाँदैछौँ। अहिले हामी यो बिरौटातिर छौँ, बिरौटाबाट हिँड्दैछौँ है त। पुम्दीकोट पनि देखाउँछ है त गाइज तपाईँहरूलाई। अहिले हामी यहाँ डेभिस फल आइपुगेको छौँ। पोखराको एउटा घुम्ने ठाउँ हो यो पनि, जे होस् घुम्ने रमाइलो राम्रो ठाउँ डेभिस फल। यहाँ छोरेपाटन डेभिस फल पाताले छाँगो लेख्नु भएर लेखेको। यहाँबाट भित्र चाहिँ ठुलो फल्स डेभिस फल्स होइन, अनि हामी यहाँ छौँ। यतापट्टि चाहिँ लेफ्ट साइडमा चाहिँ गुप्तेश्वर महादेव हो के हले। यतापट्टि चाहिँ गुफा छ, गुफा। अहिले छोरेपाटनबाट सिधै अगाडि अब हामी छोरेपाटन आइसकेको छौँ। डेभिस फल कटेर सिधै अगाडि जाँदैछौँ हामी। पोखरा पनि बाटो चाहिँ जे होस् राम्रै छ, अहिले राम्रो बनिसकेको छ। पहिला म बस्ने खासै राम्रो थिएन बाटो, अहिले चाहिँ राम्रो बनिसकेको छ बाटो। यहाँ पनि वान वे भइसक्यो सबै लगभग लगभग राम्रो छ। पोखरामा बस्न घुम्न चाहिँ मस्त, एकदम मस्त ब्युटिफुल प्लेस हो पोखरा, राम्रो छ ठाउँ। छोरेपाटन आइपुग्यो अहिले। अब छोरेपाटनबाट राइट साइडको उकालो हामी जानु पनि राइट साइडको उकालो हो। अब यहाँ थोरै अगाडि गएर एकछिन रोक्छौँ हामी, एकछिन कुर्छौँ सबैजनालाई। पछाडि एउटा स्कुटी छ अनि एउटा ट्याक्सी छ हाम्रो। त्यही भएर अब यहाँ एकछिन चाहिँ हामी अब सबैजनालाई कुरेर यहीँ बस्छौँ है। जानु पनि यो राइट साइडबाट माथि हो। आइपुग्यो बहिनी भाइ पनि। अब हामी यहाँको गाडीले कुर्दैछौँ। हेलो गाइज, यताबाट सिधै जाने? ओके। बाटो यस्तो छ गाइज, स्याङ्जा जाने बाटो हो यो। हामी चाहिँ छोरेपाटन माथि चढ्ने भनेको त्यहाँबाट अलिकति बुद्ध पार्क भन्ने ठाउँमा जानलाई अलिकति उकालो ओह्रालो बेसी पर्ने हुनाले हामी यताबाट खानेखोला छेउको बाटोबाट हामी माथि जाने भनेर अहिले यो स्याङ्जा जाने बाटोतिर छौँ। बाटो हिँड्दैछौँ। बाटो चाहिँ सबै घुम्ती नै घुम्ती हो, टर्निङ नै टर्निङ हुन्छ यस्तै यताको बाटो चाहिँ। यहाँ चाहिँ सानो छरछर झरना बगिरहेछ। यो बाटोमा चाहिँ फेरि केही अगाडि सानो एउटा गाडी परेपछि ओभरटेक गर्नै गाह्रो हुन्छ, किनभने बाटो सानो सानो भन्दा पनि टर्निङै टर्निङ हुन्छ। अब कतिखेर टर्निङमा कता के कता के आउँछ भन्ने पनि थाहा हुँदैन, त्यही भएर एकदम बी केयरफुल गाइज। यो बाटो slowly slow drive long drive भन्छ नि, त्यो चलाउनु होला। यस्तो चाहिँ टर्निङै टर्निङ मात्रै छ यो बाटो धेरै। यहाँबाट माथि सिधै माथि हो गाइज, पुम्दीकोट महादेव मूर्ति सब चाहिँ उकालो, साह्रै उकालो छ। अब हाम्रो स्कुटीले तान्छ कि तान्दैन भन्ने कुरा हो। डिओहरूले ऊ एउटा डिओ अगाडि भ्यामे भइसक्यो बिचरा। तान्यो तान्यो तान्यो। Way to Pumdikot Buddha park यहाँबाट जाने हो। बाटो चाहिँ सबै राम्रो छ जस्तो।
यता पछाडिबाट हामी माथि जाँदैछौँ अहिले। बाटो चाहिँ सबै ढलान गरेको रहेछ, पिच भन्दा पनि ढलान गरेको बाटो रहेछ। त्यही त हो बाटो, माथि गाउँतिर फर्किने बाटो यस्तै हो, खाडे उकालो, टर्निङ टर्निङ। बाटो त राम्रो रहेछ, बाटो त दामी रहेछ। मुक्तिकोट माउन्टेन लज के भयो? दामी भ्यू छ यो गाउँको बिच बिचमा बाटो खनेको रहेछ, बाटो राम्रो छ। कन्फ्युज भयौँ कहाँ जाने कता जाने भनेर। अहिले चाहिँ गाउँको बिचको बाटो छ, दामी छ बाटो। बाटो चाहिँ सबै पिच छ है गाइस, केही अप्ठ्यारो छैन, मजाले आउँछ स्कुटी बाइक। बाटो चाहिँ दामी छ। ल मुक्तिकोट जाने बाटो माथि रहेछ। जाने हामी गाउँको नाम त थाहा भएन, राम्रो छ, रमाइलो छ गाउँ ठाउँ, रमाइलो छ सबै।
झ्याल तल त।
यो बाटो अफरोड छ। अब हामी त गाह्रो गाह्रो जाने हो। बाटो भुल्यौ गाइस, बाटो भुल्यो, फेरि फर्किँदैछौँ। खास हामी अघि त्यो डाँडामा अगाडिको बिचको बाटो चाहिँ हामी सिधै उता जानुपर्ने रहेछ। हामी चाहिँ बाटो भुलेर यता अर्को बाटो आयो। सो फेरि टर्न ब्याक भएर फेरि त्यो बाटो आउँछौँ। खाना भर्खर पऱ्यो। हामी जाने भनेको खास त्यो ठाउँमा, त्यो डाँडामा हो। हामी चाहिँ बाटो भुलेर चाहिँ अन्त अन्त घुम्यौँ, अनि त्यही भएर पनि हामीलाई अब फेरि फर्केर जाँदैछौँ। हामी जाने खास त्यो ठाउँमा हो, बुद्ध पार्क भन्ने त्यहाँ रहेछ, ऊ यहाँबाट देखिरहेछ। अब त्यहाँ जाने छौँ है त गाइस। यहाँबाट ए अहिले हामी ए यो त लज रहेछ, यो त लज जाने बाटो, बुद्ध पार्क चाहिँ यता उतापट्टि रहेछ। यहाँबाट अब अगाडि गयो भने कता थाहा छैन। यहाँबाट वे टु कालाबाङ घरेडी बुद्ध पार्क भनेर म्यापै छ, तपाईँलाई बोर्डै राखिदिएको छ। यो बाटो जानुपर्ने छ। बाटो यस्तो छ, अफरोड यहाँ अलिकति थोरै छ। ओए सानो भाइ, यो चाहिँ खोइ मैले पत्याएन, यो चाहिँ योगाले चाहिँ मैले पत्याएन, अलिक तानेन झन्। एकदम ठाडो बाटो अहिले।
त्यहाँ नि तानेर हिँड्नु पऱ्यो है हामी त।
आमा यो चाहिँ डेन्जर रहेछ बाटो। ए बाई
तान्यो। ओ यो के हो बाटो त?
यार
धरम।
पारेन। ओके फाइनल्ली हामी चाहिँ आइपुगेछौँ त्यो डाँडामा बुद्ध पार्क। हाम्रो दाइ अब एकछिन हामीलाई कुर्नुहुन्छ दाइले होइन है, दुइटा स्कुटी त्यहाँ छ, दाइ यहाँ हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ, त्यही भएर हामी चाहिँ अगाडि हिँड्दैछौँ। यो चाहिँ मेरो छोरो सानो बाबा हाई गरिदिनुहोस्, सानो यता हाई गर्नुहोस्, हाई यता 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 क्यामेरामा हाई हाई। हामी आप्पा र छोरा यो बाटो हिँड्दैछौँ माथि बुद्ध पार्क जानलाई। यता चाहिँ रिसोर्ट रहेछ, दामी रिसोर्ट पनि छ है रहेछ। यहाँबाट चाहिँ माथि उकालो। मामा ल ल ल पक्र लौ न
नाटक नगर्ने।
पक्र।
खोइ पनि दिँदै एकछिन हेर।
गुड बोय। यहाँबाट चाहिँ पुम्दीकोट यता छ।
हिँड न हौ।
फाइनली हामी बुद्ध के हो कालाबाङ घरेडी बुद्ध पार्कको मेन उकालोमा आइपुगेको छौँ। ल अब यहाँबाट चाहिँ यो सिँढी एकदम ठाडै सिँढी उकालो रहेछ। अब गाह्रो छ है, अलिकति हिँड्न नसक्ने अशक्तहरूलाई चाहिँ गाह्रो छ हिँड्नलाई, एकदम ठाडै छ उकालो। ल हेर्नुहोस् यहाँबाट लगभग होला 100-150 वटा सिँढी चाहिँ एकदम अग्लो छ।
पछाडि अशक्तलाई देखाउन त।
पछाडि चाहिँ अब बिग बोस आउँदै हुनुहुन्छ, बिग बोसले कसरी हिँड्ने हो अब हेर्छौँ हामी चाहिँ। अब हामी चाहिँ हिँड्दैछौँ यो उकालो। ल तपाईँ गाउँ गएर आएको बुढो भन्नु पऱ्यो,
कसलाई?
काका भन्ने चाहिँ पौसन दाइ थियो कि त्यो दाइ गाउँ हुन्छ यता
भागेको
यत्रो सिँढी चाहिँ चलेर आउनुपर्छ है, गाह्रो त गाह्रो छ, एकदम ठाडै उकालो छ। ए मेरो छोरी बिचरा हिँड्न नसकेर छोरी र भाउजू हराउँदैछ। फाइनल्ली हो यार हामी आइपुग्यौँ।
मान्छे पनि
बुद्ध भगवान् हुनुहुन्छ बुद्ध पार्कमा।
त्यो गाडी नै आयो क्या।
यताबाट चाहिँ जङ्गल, म तपाईँलाई यहाँको चाहिँ यहाँबाटको चाहिँ सबभन्दा दामी भ्यू चाहिँ देखाउँदैछु है, पोखरा फेवाताल। अनि oh my God, ल हेर्नुहोस् यता, यो चाहिँ पिकनिक स्पोट पनि रहेछ। ए यता पिकनिक स्पोट पनि रहेछ यहाँ, यो चाहिँ पिकनिक स्पोट है।
हेर्नु त कायाकिङ गर्ने भिड लेकमा देखेन ऊ।
यहाँबाट खोइ ए यहाँ चाहिँ पिकनिक स्पोट पनि रहेछ कालाबाङ घरेडीको। अनि यहाँबाट अब एउटा बब्बाल भ्यू हेर्नुहोस् है ल, लुक फेवाताल गाइज है, यो चाहिँ दामी छ ल।
यो के यो पामी पऱ्यो होइन यो? यो बवाल छ भ्यू है यहाँबाट चाहिँ। पुरै फेवाताल मस्त चाहिँ दामी देखेको छ यहाँबाट। फेवाताल हामी लेक साइड पामे हो यो भाग चाहिँ,
यहीँबाट यहीँबाट हो क्या।
यो भाग चाहिँ पामे। अनि यो डाँडामा चाहिँ एउटा रिसोर्ट रहेछ। यो चाहिँ रिसोर्ट चाहिँ दामी छ, बवाल छ है। के हो कस्तो रिसोर्ट मलाई थाहा भएन, तर रिसोर्ट चाहिँ दामी छ रिसोर्ट। अनि उताको डाँडामा चाहिँ पुम्दीकोटको महादेवको मन्दिर यहाँ छ। हामी आउने बाटो चाहिँ यो। यहाँ आएपछि चाहिँ स्वर्गै आए जस्तो हुँदो रहेछ guys, feel like a heaven भन्छ नि, त्यस्तै भयो यहाँ आउँदाखेरि। दामी छ, बबाल छ, रमाउँदैछ।
आउँछ न पानी खाऊ। के खाने के खाने?
भ्लगर बोल्नु न केही, भ्लगरै बोलेन यार।
अब हामी यो बुद्ध पिस पार्कबाट चाहिँ त्यो के भन्छ अरे पुम्दीकोटको महादेवको मन्दिरमा जान्छौँ गाइस। सो फेरि त्यहाँको भिडियो पनि देखाउँछु म, त्यहाँको रोमाञ्चक दृश्यहरू, रमाइलो दृश्यहरू पनि आउँछ है त।
फोडे फोडी गरिदिन्छु, फोडी फोडी गर्ने ल, फोडी फोडी गर्ने ल। छि मैला हुन्छ त्यो।
अहिले भर्खरै हामी थकाइ लागेर अब पानी खाँदैछौँ, अब जुस खाँदैछ, पानी खाँदैछ। अब यहाँबाट चाहिँ एकछिनमा हामी जानेछौँ अर्को ठाउँमा।
दुईटा दिन्छु। मैले यो कस्तो लिन मन लागेको थियो कि कालो छैन भनेर।
Stay tuned guys.
लिनु न त एकछिन।
Lumbini Buddha park आउँदाखेरि चाहिँ हाम्रो यहाँ दिदीकोमा चाहिँ चट्ट आएर चटपट पानी कुरकुरे लेज के के खान मन लाग्छ। पानी चाहिँ चिसो छ मजाको होइन। अनि यहाँ आएर चाहिँ लिनुहोस् होला है, मिठो चटपट पाउँछ। हामी चटपट खाने, हामी पनि चटपट बनाउनु भनेछौँ। अब चटपट खाएर यहाँबाट निस्किने हो है गाइस। अहिले चाहिँ पुम्दीकोटको महादेवको मन्दिर गएर चढ्दैछौँ। मेरो सानो मान्छे हिँड्दैछ अब है, सबैजना हिँड्दैछ। ल आउनुहोस्, let's go, जाउँ, let's go. ल हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ जाउँ जाउँ, आउनुहोस्। अगाडि अगाडि। ल मन्दिरको गेटमा आइपुगेका छौँ हामी अहिले। पुम्दीकोट महादेवको मन्दिर। यता चाहिँ माता दुर्गा रहेछ। यता चाहिँ हिँड्नुहोस् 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 हिँड्नुहोस्, let's go let's go. माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि माथि माथि, माथि हेर्नुहोस् ल। महादेवको यो फाइनली हामी चाहिँ पुम्दीकोट आइपुगेका छौँ है। अहिले बाटो चाहिँ एकदम हिँड्नै गाह्रो छ, उकालो। मान्छेहरू निकै भिड छ है अहिले यहाँ, मान्छेको भिड छ घुम्न आउने। आन्तरिक टुरिस्टहरू पनि छ, इन्डियनहरू, नेपालीहरू सबै थुप्रै छ। यहाँबाट चाहिँ भ्युजहरू, भ्यू चाहिँ बबाल छ है गाइस यहाँबाट नि फेवातालको भ्यू चाहिँ महादेव गाइस। ठाउँ चाहिँ दामी छ यहाँबाट। आउनुहोस् माथि जाने, माथि के आउनु माथि जाने, आउनुहोस् आउनुहोस् है बाबा गए। काल हर कष्ट हर दुःख हर दारिद्र हर रोग हर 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 महादेव जय शम्भो। पुम्दीकोट।
मान्छेको चाहिँ निकै भिड छ है एकदम। यहाँ चाहिँ अहिले प्रायः जस्तो शिवजीको मन्दिर भएको हुनाले इन्डियनहरूको एकदम बाक्लो उपस्थिति हुन्छ यहाँ। इन्डिया र हामी नेपालीहरू नै धेरै जस्तो हुन्छ। कहाँ गए तिनीहरू? पोम्दीकोट। फाइनली मेरो सानो मान्छे भयो। रुवान्स, कम here. रुवान्स, यता नमस्ते गर्नुहोस्, जू गर्नुहोस् भगवान्लाई, जू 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 गर्नुहोस्। महादेवजीको डमरू यहाँ छ। महादेवजीको डमरू। अब यहाँबाट चाहिँ देखिने पोखराको वाउ भ्यू हेर्नुहोस् ल सबैजनाले। यो चाहिँ हाम्रो व्हाइट गुम्बा, यो चाहिँ हाम्रो ब्युटिफुल पोखरा, ब्युटिफुल पोखरा। व्हाइट स्तूपा। ल है त। सो बुद्ध पार्क र भलेश्वर महादेवको मन्दिर घुमेर सकिसकेको छौँ। अब हामी चाहिँ घर फर्किँदैछौँ। सो आजको भ्लग पनि यति नै है त। Bye bye, stay tune, see you next video guys, bye bye गर्नुहोस् यता, बाई गर्नुहोस् बाई, यता बाई, यता यता पहिला यता बाई गर्नुहोस्, बाई।